यो चाहिँ नि के भने व्यापारीहरूलाई चाहिँ नि यो एकदम हतोत्साहित गर्ने काम भएको छ। उहाँहरूले ठग्यो भने एकजना व्यक्तिले एकजनालाई पो ठग्छ त, पुरा परिवार मिलेर ठगेको छ त, 11जना परिवार मुद्दा गरेको छ। यो त एकदमै यो स्वतः सिद्ध हुन्छ कि यो कसले के गरेको, सरकारै नभएको देश जस्तो यो कस्तोमा अचम्म छ।
भेस्टेड इन्ट्रेस्टमा चाहिँ एउटा ठुलै घरानालाई चाहिँ थ्रेट दिएर अरू सबैलाई पनि एउटा चाहिँ हुन्छ नि, चाह्यो भने जे पनि गर्न सक्छु अथवा चाहिँ ठेगान लगाउन सकिन्छ भन्ने किसिमको एउटा टेरर अथवा चाहिँ डिमोटिभेसन हुन्छ नि उद्योग व्यवसायीहरूलाई। वातावरण चाहिँ यो जुन निर्वाध रूपमा व्यापार गर्ने वातावरण छ, त्यसलाई चाहिँ खलल पुर्याए जस्तो लाग्ने भएको हुनाले नै यो मुभमेन्टहरू भइरहेको हो।
सुनियोजित ढङ्गले धरपकड गरेर जहाँ पनि एट्याक गर्न चाहिँ उद्योग व्यवसायलाई गरियो भने उद्योग व्यवसाय धराशायी हुन्छ, हतोत्साही हुन्छौँ, हाम्रो मनोबल चाहिँ यो बिल्कुलै निरुत्साही हुन्छ।
भगौडा शैलीमा एयरपोर्टबाट ओर्लिँदा ओर्लिँदै त्यसपछि छोरीलाई लिएर जान्छ, त्यतिले मात्रै पुग्दैन, अर्को आदेश जारी हुन्छ ऊभन्दा माथिको त्यो अर्गनाइजेसनको ठुलो मान्छेले लिएर भने के राष्ट्रिय पुँजीपतिहरूलाई पलायन हो भनेको त्यो किसिमको चिज चलिरहँदा राज्य मौन किन बसिरहेको छ?
र उहाँको मान मर्दान हुने गरी नै कतिवटा षड्यन्त्र भएको हामीले हेरिरहेछौँ। यस्तोमा चाहिँ पुँजीपतिहरू कसरी चाहिँ सुरक्षित र प्रतिष्ठा साथ काम गर्न पाउने चाहिँ त्यो वातावरण हामीले हेर्न पाइरहेको छैनौँ।